ल हामी चाहिँ अरुण तेस्रो सुरुङ मार्ग छिर्नको लागि जाँदैछौँ। हुनुहुन्छ यी चट्ट हेलमेट सेलमेट लाएर सुरुङ मार्गतर्फ जाँदै। यो सुरुङ चाहिँ के टार पो हो, अघि आएको टारतिर जान्छ। ल शीतल दाई, कस्तो फिल भइरहेछ त?
एकदम बवाल।
बवाल छ। अनि इन्जिनियरको लाउनु भएको छ के? इन्जिनियर हो कि क्या तपाईँ?
अब यो प्रोजेक्ट हामीले सम्हाल्ने कुरा भइरहेछ, त्यो भएर
यहाँ हुनुहुन्छ, हामीलाई गाइड गर्नुहुँदैछ उहाँ सरले। यस्तो छ, हाम्रो सरले चाहिँ गाइड गरिराख्नु भएको छ हामीलाई। ल च्याट्ट लाएर हाम्रो फेरि ए ओ डाउन
म चाहिँ यहाँभन्दा सबभन्दा सिनियर मान्छे हो। यस्तो खालको हेलमेट रहेनछ मलाई, तर यो लगाएको छु।
सिनियरलाई चाहिँ यस्तो खालको रहेछ, हामी जुनियरहरूलाई चाहिँ यस्तो। ए यो अरुण तेस्रो हो।
यो अरुण तेस्रो हो, अरुण त्यो बिजुली बालिरहेको छ नि यही हो।
अँ अँ
हामी त्यसको यहाँ मोहनमा आएको छौँ।
अँ
यो मन्दिरमा लाइन जाँदैन अबदेखि।
अँ अँ लाइन जाँदैन। यो पुल हो, यतापट्टि ठुलो ड्याम बनिरहेछ। हजुर,
10 दिनु पर्छ
ए टर्च पनि चाहिन्छ होला है?
घरभित्र बाघ भालु आयो भने।
आउँदैन होला। यो चाहिँ सुरुङबाट झर्दै गरेको पानी हो। विशाल रडहरू। हामी सुरुङतर्फ लाग्दैछौँ। यो चाहिँ सुरुङ चाहिँ यहाँबाट, यो अरुण तेस्रोबाट एकैचोटि तुमलिङ टारसम्मको चाहिँ लामो भित्रभित्रै छ भन्ने बुझिन्छ। यो हामी सबैको पहिलो अनुभव, सुरुङ मार्ग पहिलो अनुभव लिँदैछौँ हामी। च्याट्ट यस्तो छ, सुरुङभित्रबाट गाडी निक्लिँदै। ल सुरुङ यस्तो भएपछि त। हेलो गाईतुन्डे मामा, दुई शब्द जाओस्, के भन्न चाहनुहुन्छ? यो सुरुङ मार्ग हामी छिर्दैछौँ। कस्तो अनुभव भइरहेछ त? एकदमै डरलाग्दो पनि भइरहेछ। पानी माथिबाट पनि चुइरहेछ, तलबाट पनि चुइरहेछ। मार्ग, सुरुङ मार्ग डरलाग्दो छ। अनुभव लिँदै बटुल्दै हामी अघि बढ्दैछौँ, तर मनमा पनि उत्तिकै डर, डेन्जर।
यस्तो रहेछ सुरुङ मार्ग। ठुलो उसमा हाम्रो अभिषेक सर इन्जिनियर
हेलो, धेरै डर लागिरहेछ। पानी त के हो यस्तो पानी, माथि पानी पनि चुइरहेछ। पानी जताततै पानी पानी पानी। केही वर्ष पछाडि यो सुचारू हुन्छ र धेरै नै राम्रो पनि छ छन चाहिँ, तर डर चाहिँ भने यहाँ त गाडी त दुई तिनवटै अट्ने रहेछ, दुईवटा अट्ने रहेछ है, दुईवटा ओहोरदोहर गर्नु ठुलो छ नि। यस्तो पाइपलाइनहरूबाट पानी निकासा हुँदैछ, पुरै टर्च बालेको रहेछ ठाउँ ठाउँमा। टर्चै बाल्नुपर्छ है क्या हो, अँध्यारो पो रहेछ त। यो त कति वर्षमा चाहिँ भइसक्यो हो भन्न। टिपर आउँदैछ जस्तो कि मेसिनहरू हो त्यहाँ। धेरै काम भइरहेको रहेछ अगाडि, काम भइरहेछ पुरै। यहाँ जेनेरेटर लगाएको रहेछ नि, यहाँ यत्रो मोटर। वाह, विद्युत त यसैबाट निकालिएको छ है क्या, मलाई लाग्छ यहीँबाट चाहिँ विद्युत निकालिएको छ जिन्दगीमा हो। फेरि अर्को टनेल आयो क्या, जेठा दाइ त एक्लै पछाडि आउनु हुँदैछ। किन यो बन्द गर्नुपर्छ?
ए, यहाँ अब यो हाइड्रो पावरको पानी चाहिँ यहाँबाट जान्छ। अब भोलिको दिनमा हाइड्रो पावरको लागि पानी जाने सुरुङ चाहिँ यो यसरी जान्छ।
यस्तो डेन्जर बनाएको रहेछ। अब यहाँबाट चाहिँ पानी लाने।
यताबाट पानी आउने रहेछ, यता गएर तुमलिङटारमा चाहिँ यसको बस्ने रहेछ। है डेन्जर। यताबाट यस्तो हुँदै यसो।